आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाको सहयोगमा सामुदायिक विद्यालयमा छोराछोरी पढाउने परिवारका आमालाई उत्प्रेरित गर्ने एफएम प्लस 89.1 मेगाहर्जको कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। कार्यक्रम मार्फत जेठ 19 गते सोमबार वडा नम्बर 6 दामुनामा अवस्थित शहिद निशुल्क प्राथमिक विद्यालयमा छोराछोरी पढाउने अभिभावक आमाहरूलाई उत्प्रेरित गर्ने काम सम्पन्न भयो। कार्यक्रम मार्फत विद्यालयमा कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी गराइयो। कार्यक्रममा वडा सदस्य टीकादेवी श्रेष्ठ चुडाल, विद्यालय व्यवस्थापन समिति अध्यक्ष चन्द्रप्रसाद पराजुली, प्रधानाध्यापक कार्तिकलाल गनगाई, गुरुआमा रेणुका बजगाई सहित सन्तानको उज्जवल भविष्यका लागि आमाहरूलाई उत्प्रेरणा प्रदान गर्दै आउनुभएका आमा उत्प्रेरणा अभियन्ता एवं एफएम प्लस 89.1 मेगाहर्जका प्रबन्ध निर्देशक युवराज भट्टराईले उत्प्रेरणा प्रदान गर्नुभयो। कार्यक्रमलाई धैर्यतापूर्वक करिब 3 घण्टा सुनेर सन्तानको उज्जवल भविष्यका लागि के के कुरामा ध्यान दिनुपर्ने भन्ने कुराको जानकारी लिनुभएका आमा सहितका अभिभावकसँग अन्त्यमा हामीले केही प्रतिक्रिया पनि लिएका छौँ। प्रस्तुत छ गौरादह 6 को शहिद निशुल्क प्राथमिक विद्यालय दामुनामा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले सम्पन्न गरिएको कार्यक्रम संक्षेपमा।
आमाको अनुभव जस्तै खानपिनको विषय होला, उसको स्वास्थ्यमा ख्याल गर्ने कुरा होला, आमाको दुधको महत्त्वको कुरा होला, खोपै लगाउने पनि ख्याल गर्नुपर्ने विषय होला, लगाइएन भने कति असर गर्ला त्यसले। संक्षेपमा एउटी आमाको अनुभव र यहाँ बालबालिका हुर्काउँदै पढाउँदै गर्नुहुने शिक्षक आमाको केही कुरा आमाहरूका छेउमा यस्तो गरेदेखि चाहिँ राम्रो हुन्थ्यो यहाँहरूले पनि भन्ने हिसाबमा आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु। आदरणीय शिक्षक आमा भने मैले रेणुका बजगाईज्यूलाई।
कति राम्रो शब्द छ, सुन्दा पनि प्यारो लाग्छ, सन्तानका लागि आमा है। हामी एक आमा, तपाईँहरूका छोराछोरीको लागि आमा बन्नुभएको छ, तर म चाहिँ मेरो सन्तानको लागि र हजुरहरूका सन्तानको लागि पनि डबल आमाको भूमिका निर्वाहमा छु। त्यसकारण हाम्रा अनुभवहरू त लगभग उस्तै उस्तै नै होलान् सायद। हामी आमा नै हौँ। आमा भइरहँदाका पीडा र खुसी हामी आमा बाहेक अरूलाई सायद त्यति धेरै थाहा नहुन सक्छ, तर पनि हामी सन्तानका लागि कति पनि नडराइकन, नआत्तिकन र हिम्मत नहारिकन अगाडि बढिरहेका हुन्छौँ। पक्कै पनि हो, एउटा आमाको लागि सन्तान भन्दा ठुलो सायद अरू कोही पनि नहोला र सन्तानका लागि पनि आमाको महत्त्व त्यति नै छ। यो मैले तपाईहरूलाई भनिराख्नु नपर्ला। यद्यपि तपाईँहरू जानकार हुँदाहुँदै पनि तपाईहरूले जानेका कुरा नजानेका कुरा केही होलान्, ती कुराहरूलाई अझै एक आमाले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, बच्चा हुनुभन्दा अगाडि, बच्चा भइसके पछाडि र बच्चालाई हुर्काइरहँदा कसरी कुन अवस्थामा हामीले भूमिका निर्वाह गर्नुपर्छ र आमाको महत्त्व के छ भन्ने कुरा हामीले जति जानेका छौँ त्यो भन्दा पनि बढी हामीलाई प्रश्न पार्नको लागि हाम्रो गौरादहको एकमात्र रेडियो स्टेसन एफएम प्लसबाट उहाँहरू जानकारी गराउनुहुनेछ। त्योभन्दा पहिला म हजुरहरूलाई के भन्न चाहन्छु भने, म एक शिक्षिका, एक आमा भएको नाताले बच्चा, तपाईँको बच्चा, बच्चाको पहिलो गुरु तपाईँ आमा नै हो र हामी शिक्षिका, शिक्षक भनेको त दोस्रो गुरु मात्र हो। पहिलो गुरु तपाईँ आमा बुवा र पहिलो पाठशाला घर परिवार नै हो बच्चाको लागि। तपाईहरुले जे जे कुरा सिकाउनुहुन्छ बच्चाहरूलाई, जस्तो कुरा सिकाउनुहुन्छ, जस्तो व्यवहार गर्नुहुन्छ, त्यही अनुसार बच्चा हुर्किने हो, होइन र? हो, पक्कै पनि बच्चा लगभग 3 वर्षको भएपछि मात्र विद्यालयमा आउने हो। त्योभन्दा अगाडि त आमा बुवासँगै घर परिवारसँगै रमाउने हो बच्चाले। र उसले बोल्दै गर्दा, त्यो तोते बोली बोल्दै गर्दा, बोल्न सिक्दै गर्दा, उसले हिँड्न सिक्दै गर्दा, ताते ताते गरेर उसले औँला समातेर हिँड्दै गर्दा उसले जे सिक्छ नि त्यो चाहिँ बच्चाले कहिल्यै पनि भुल्दैन, उसको मानस पटलमा सधैँ रहिरहन्छ। त्यसैले तपाई अभिभावक, तपाई आमाहरू बच्चाको लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। बच्चालाई कसरी हुर्काउने, कस्तो वातावरण सिर्जना गर्ने। यद्यपि तपाई बच्चा जन्मिसकेपछि, बच्चाले बोलिसकेपछि अनि मात्र सिकाउने होइन, तपाईको गर्भावस्थामा रहँदाको बच्चाको त्यो वातावरण कस्तो छ त्यही अनुसार बच्चा पछि हुर्किने हो। त्यस्तै वातावरण उसले त्यस्तै पाइराखेको हुन्छ। त्यसकारण तपाईहरूले बच्चा हुर्काइरहँदा यी कुराहरूलाई पनि एकदमै ख्याल गर्नु जरुरी छ भन्न चाहन्छु। मैले यहाँ उपस्थित सम्पूर्ण आमाहरूलाई एउटा कुरा राख्न चाहे। मैले दुःखका साथै राख्छु यो भन्छु। के कुरा भन्नुहुन्छ भने मैले लगभग यो विद्यालयमा काम गरेको पनि लगभग 9-10 वर्ष 11 वर्षै भइसक्यो होला। म आजको उमेरसम्म आइपुग्दा पनि मैले नसुनेको नसुनेका शब्दहरू बच्चाहरूको बोलीबाट मुखबाट सुन्न पाउँछु कहिलेकाहीँ। उसलाई म बाबु यस्तो यस्तो बोल्नु हुँदैन भनेर त सम्झाउँछु, तर त्यो बच्चाको मुखमा झुन्डिएको भन्छ नि, त्यस्तै मुखमा झुन्डिसकेको हुन्छ ती शब्दहरू, कि ती शब्दहरू सुन्न र बोल्न लायकका शब्द नै छैनन्। त्यो बच्चाले कहाँबाट सिक्छ त त्यस्ता कुरा? विद्यालयमा हामीले सुन्दा त बच्चालाई समातेर हामी सम्झाउँछौँ, सानो हो, अज्ञान छ, उसलाई सम्झाउने कोसिस गर्छौँ, तर हामीले एकछिन सम्झाएकाले ऊ सम्झिनेवाला छैन। किनभने विद्यालय टाइम भन्दा धेरै समय त ऊ कहाँ रहन्छ? घर परिवारमा रहन्छ नि त। उसले घरमा परिवारमा रहँदा जति बेलै ती शब्दहरू बोलेको सुनेको भएर नै उसले त्यो इजी तरिकाले भनिराखेको हुन्छ नि त, होइन? बच्चाले नसुनिकन त केही पनि बोल्दैन होला। त्यसकारण म एकदमै आमाहरूलाई, तपाईँहरूको एकदम भूमिका धेरै छ बच्चाका लागि, तपाईँहरू एकदमै, तपाईँ जस्तो ठुलो भगवान कोही नै छैन। त्यसकारण म आमाहरूलाई भन्न चाहन्छु, बच्चालाई तपाईँले घर परिवारमा कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो बोली गर्नुहुन्छ, कस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, ती शब्दमा धेरै ठुलो तागत हुन्छ। त भन्ने शब्द लगभग प्रयोग गर्दैनौँ सकेसम्म, तिमी तपाईँ नै प्रयोग गरिराखेका हुन्छौँ। तर हामीले यहाँ विद्यालय टाइमभरि विद्यालयमा मात्र हामीले प्रयोग गरेकाले बच्चालाई पुग्दैन, किनभने उसको धेरै समय घर परिवारसँग बित्छ। त्यसकारण उसले घर परिवारसँग बस्दाखेरि कस्ता कस्ता शब्दहरू सुनिराखेको हुन्छ, ती शब्द नै उसको कानमा गुन्जिराखेको हुन्छ, उसको मानस पटलमा गुन्जिराखेको हुन्छ र ती शब्दहरू व्यक्त गरेको हो। बच्चाले नसुनिकन व्यक्त गर्दैन, उसले सुनेरै व्यक्त गरेको हो। त्यसकारण म यहाँदेखि तपाईँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु, सम्पूर्ण आमाहरूले घर परिवारमा रहँदा बच्चाले सुन्ने गरेर नराम्रा शब्दहरू प्रयोग नगरिदिनु होला। तपाईँहरूले प्रयोग गर्नु भएन भने बच्चाले सुन्दैन, नसुनेपछि बच्चाले बोल्दैन। यो स्वीकार्नुहुन्छ नि? स्वीकार्नुहुन्छ नि सबैजनाले?
धन्यवाद रेणुका मिसलाई। म आदरणीय प्रधानाध्यापकज्यूलाई यो नियमित किन विद्यार्थीहरूलाई पठाइदिनुपर्छ भन्ने विषयमा अभिभावकज्यूहरूलाई, आमाहरूलाई बुझाइदिन आग्रह गर्दछु।
नियमितताको विषयमा केही आमाहरूलाई जानकारी गराइदिनु भन्ने आग्रह भए अनुसार हजुरहरू नियमितता भनेको सधैँ भनेर बुझिदिनुहोस्। जस्तो उदाहरणको लागि हजुरहरूको नानी बाबुहरूको अक्षर सिकाउनुको लागि पढाउनको लागि र उहाँहरूको त्यो सिकाउन मात्रै होइन, स्वास्थ्य शारीरिक वृद्धि होस् भनेर हामीले सिकाउनको लागि हामी नेपाल सरकारले हजुरहरूको विद्यालयमा हामीलाई सेवा गर्ने मौका दिएकोमा हामी त एक त हर्षित पनि छौँ र तपाईहरूको नानीहरू राम्रो बनोस्, गरी खाओस्, पछाडि हाम्रो पनि नाक ठाडो होस् भनेर हाम्रो पनि मनले भन्छ। तर त्यो हजुरहरूको नानीहरूलाई राम्रो बनाउनको लागि अघि अगाडि म्यामले पनि भनिसक्नुभयो, एउटा औँलाले ताली बजाउँदा ताली बज्दैन। यो विद्यालय भनेको सार्वजनिक, सार्वजनिक भनेको सबैले मिलेर चलाउनु पर्छ। न हेड सरले चलाउन सक्छ, न उता समितिले चलाउन सक्छ, न शिक्षा अभिभावक सङ्घले चलाउन सक्छ, न पिटिएले चलाउन सक्छ, न त हजुरहरूले नै चलाउन सक्नुहुन्छ। यो आम सहभागिता र आम सहयोगमा चल्ने संस्था हो र यो चलाउनको लागि सर्वपक्षीय सहयोग भनेको उत्तिकै चाहिन्छ। र त्यस सहयोगको लागि अब सरले अस्ति नै भनिसक्नुभयो कि हाम्रो गाउँघरमा चलन के छ भने कसैको घरमा बिहे छ, भोज छ, अथवा व्रतबन्ध छ, सत्यनारायणको पूजा छ, अथवा कुनै अब हुन्छ नि त, हिजो आज त बर्थडे अरे, अनि त्यो एनिभर्सरी प्रोग्राम अरे भन्ने जस्ता एनिभर्सरी प्रोग्राम, बर्थडे आदि इत्यादि प्रोग्रामहरू गाउँघरमा हुने गरेको हुन्छ। अनि हुँदाखेरि हाम्रा नानी बाबुहरू विद्यालयमा आउन मान्नुहुन्न। अब विद्यार्थी नआएपछि हामीले त यो झ्यालढोकालाई पढाएर त हुँदैन नि त। अब हाम्रो पनि राज्यले सीमा तोकिदिएको छ, किताब दिएको छ, त्यो किताबभित्रमा पनि मुख्य हाम्रो पाठ्यक्रम छ। त्यो पाठ्यक्रमलाई पुरा गर्नको लागि अब हामीले एउटै कुरा सधैँ कक्षामा हजुरहरूको नानी बाबुहरूलाई सिकाउन हामी सक्दैनौँ। त्यसको लागि हामी क्षमा याचना छौँ र त्यसको पुरा गर्नको लागि बरु हामीलाई पाठ्यक्रमले पुरा गरिसकेपछि अनि मात्रै अफ टाइममा त्यो कुरा सिकाउन सक्छौँ। जस्तो उदाहरणको लागि हाम्रो त्यो लेसन प्लान हुन्छ भन्छ। लेसन प्लान भनेको पाठ योजना। पाठ योजनामा हामी आज कक्षामा गएपछि हाम्रो टिफिन अगाडिको टाइम भनेको 45 मिनटको हुन्छ, अनि टिफिन पछाडिको 40 मिनट हुन्छ, जम्मा 7वटा घन्टी हुन्छ। अब 7वटा घन्टीमा हामीले प्रत्येक घन्टीमा जानै पर्छ। अब नानी बाबुहरू सबै आएको छ भने हाम्रो मन खुसी हुन्छ, किनभने हाम्रो गहना भनेको विद्यार्थी हो। विद्यार्थी नै छैन भने हाम्रो मन रुन्छ। हामीलाई पनि हजुरहरूले नानी बाबु नियमित पठाइदिनु भयो भने अनि हामीलाई पनि पढाउन सजिलो हुन्छ। त्यसकारण हजुरहरूले नानी बाबुहरूलाई नियमित पठाइदिनुहोस्, सधैँ पठाइदिनुहोस्। र म सबै नानी बाबुहरूलाई के जानकारी हिजो आज गराएको छु भने टिफिन टाइममा अरू कुनै बेला पनि मलाई छुट्टी चाहियो भनेर नकराउनुहोस्, म दिन सक्दैन, यसको लागि म असमर्थ छु। हजुरहरूको घरमा बिहे छ, भोज छ, अथवा व्रतबन्ध छ, अथवा बर्थडे छ, कति घन्टाको लागि चाहिन्छ? हिजो आज सबैको घर घरमा मोबाइल छ। क्लास टिचरको नम्बर टिपेर लानुहोस्, मेरो नम्बर टिपेर लानुहोस्, कति बेला छुट्टी चाहिन्छ हजुरहरूको घरबाट फोन आउनु पर्यो, म पठाइदिन्छु, तपाईँहरूलाई लिन जानु पर्यो भने। र त्यो कति बेला जानुपर्छ फोन आयो भने म त्यतिखेरै पठाइदिन्छु, तर मसँग छुट्टी छुट्टी भनेर करायो भने म दिन सक्दैन, किनभने हजुरहरूले हामीलाई त पढाउन पो पठाइदिनु भएको छ, त्यतिकै त पठाउनु भएको होइन नि त। त्यसकारण कति दिनको कति समयको कति घन्टी पछाडि चाहिन्छ तपाईँहरूले भन्नुहोस्, हामी पठाइदिन्छौँ। तर विद्यालय यो तपाईँहरूको हो, यो विद्यालयलाई सुव्यवस्थित राम्रो तरिकाले चलाउनको लागि सबैभन्दा पहिलो भूमिका भनेको हजुरहरूकै नै छ। सधैँ पठाइदिनुहोस्, हामी राम्ररी पठाइदिन्छौँ र सधैँ पठाइदिनु भयो भने विद्यार्थीले नियमित सिक्न पाउँछ। आज पढाएको विषय भोलि पाठ भोलि पढाउँदैनौँ, भोलि पढाएको पाठ पर्सि पढाउँदैनौँ, पर्सि पढाएको पाठ निकोर्सी पढाउन सक्दैनौँ। र जस्तो फर इक्जाम्पल त्यो कुनै कुनै विद्यार्थीहरू अहिले पनि 2-3 मा पुग्दाखेरि 3 मा पुग्दा क ख जान्दैन, किनभने अब उमेरले नै सानो क्लासमै अब स्कुलै नआइकन अब उमेर धेरै भएको हुन्छ। अब धेरै उमेर भयो भने त्यही क्लासमा विद्यार्थी पढ्न पाउँदा मन मान्दैन कि उसले कि त स्कुलै छोड्न चाहन्छ, म जाँदिनँ भन्छ। अब त्यो उमेरलाई हेरेर पनि हामीले अब राज्यले पनि हामी के राज्यको नीति पनि के छ भने विद्यार्थीहरूलाई भलिसके फेल नगराउनु। अब हाम्रो पनि जिम्मेवारी के छ भने नि, पहिलाको त परीक्षामा लेखेपछि हामीले पास त लेखियो भने पास, लेखेन भने फेल। अब हाम्रो जिम्मेवारी के छ भने आन्तरिक मूल्याङ्कन। आन्तरिक मूल्याङ्कनमा हामीले कुनै पनि विद्यार्थीलाई 1 नम्बर दिन पाउँदैनौँ। जुन पाठ पढाइराखेका छौँ त्यो पाठलाई कम्तीमा विद्यार्थीहरूलाई 2 र 3 मा लगेर छाट्नुपर्छ। एउटा पाठको 4 नम्बर हुन्छ, त्यो 4 नम्बर 1 नम्बर दियो भने टिचरै फेल हुन्छ। अब विद्यार्थी फेल गराइयो भने फेरि कक्षा छुट्छ। तपाईँहरूले जतिसुकै कुटे पनि स्कुल पठाउन सक्नुहुन्न। त्यसकारण हजुरहरूको सहयोगमा विद्यालय चलाउनको लागि यो विद्यालय हजुरहरूको हो। यो विद्यालयलाई राम्रो बनाउने हजुरहरूकै then हातमा छ। त्यसकारण नानी बाबुहरूलाई नियमित पढाएर विद्यालय पठाएर हामीलाई कक्षा कार्यहरू दिन र गृह कार्यहरू चेक गर्न पनि सजिलो बनाइदिने वातावरण गरिदिनु हुनुहुन्छ भन्ने आशा राख्दै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रधानाध्यापकज्यूलाई। अनुगमन किन चाहिन्छ त्यो सन्दर्भमा चाहिँ अभिभावक पनि भएको नाताले म व्यवस्थापन समिति अध्यक्षज्यूलाई विशेष गरी उहाँहरूको अनुगमन एउटा पाटो अत्यन्त छोटो त्यसमा र अभिभावकको अनुगमन किन जरुरी छ यसमा पनि छोटकरीमा एकदम 5-7 मिनटभित्रमा कुरा राखिदिनु हुन आग्रह गर्दछु।
जस्तोसुकै परिस्थितिमा आफूले पीडा भोग्ने र सन्तानलाई खुसी दिने शब्द सायद पुरुषभन्दा आमामै धैर्यता हुन्छ र आमा नै वास्तवमा देवीको रूप लिन्छ। हाम्रो हिन्दू शास्त्रमा भन्दछ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमतस्यै नमतस्यै नमतस्यै। तपाईँहरू हामीले विद्यालयमा भएको कारणले हामीले आफू हार्न राम्रो, हामी सीता र रमाका विद्यार्थीहरू यहाँ आएका छन् विद्यालयमा पढ्न। कथमपल एक दिन बाटोमा जाँदै गर्दा दुईजनाको झगडा भएछ। सीताको छोरीलाई चाहिँ राम्ररी बढी रमाको छोरीले कुटिएको छ, तर रमाकोले के भन्छन् भने छोरी तिम्रो चाहिँ बढी गल्ती छ भनेर आफ्नो छोरीलाई चाहिँ बढी गाली गरेर सम्झाएर अर्काको छोरीले त्यता जानुहुन्न र आफ्नो नानीलाई बढी स्ट्रङ बनाउनुहुन्छ, आफूलाई कमजोरी देखाएर। तपाईँ हामीले पनि यहाँ म देख्दैछु, म त भर्खरै म त्यस विद्यालयको तपाईँहरूले सम्मानित सदरमा दिनुभएको छ, दुई कक्षाको नानीहरू हुनुहुन्छ, वास्तवमा यति बदमास हुनुहुन्छ कि यो शिक्षकहरूले थाप्नुहुन्न, यो आमाहरूको हातमा छ। मैले भने आफू हारेर यो विद्यालय र उनीहरूको भविष्यको लागि हामी अगाडि बढौँ। रह्यो हामीलाई एउटा छ नि गरिबको विद्यालय, सरकारले हेर्नुहोस् यति नजिक नजिकमा विद्यालय दिएको छ, कक्षा 5 सम्म खाने लागि व्यवस्था गरेको छ। अपाङ्ग विद्यार्थीहरूलाई पनि यस विद्यालयमा पठन पाठन गर्ने अधिकार राज्यले फेरि यो सालदेखि सुनिश्चित गरेको छ। त्यस कारणले म तपाईँहरूलाई आफ्नो घरमा खानको लागि हामी हेर्नुहोस् किसानका छोराछोरी यहाँ हामी 100 मन बिघाको धान उत्पादन गर्छौँ यहीँ, सबैले हामीलाई खानको लागि बिहान 1 घन्टा बेलुका 1 घन्टा कसरत गऱ्यो भने पाखरा पाटा आफ्नो सुर नानीको लागि ख्याल गरौँ। तपाईँको धन सम्पत्ति त बाँचुन्जेलको मात्रै रहेछ, यो शिक्षा दियो भने त आफ्नो नानीको कीर्ति रहन्छ। वास्तवमा हो तपाईँको सरकार र प्राइभेट स्कुल, तपाईँहरूलाई अहिले मनमा कस्तो खुल्दुली छ भने समस्या केमा छ, धनीका छोराछोरी प्राइभेट स्कुलमा पढिरहेका छन्, हामी गरिब दुखेका विद्यार्थीहरू सरकारी विद्यालयमा। तपाईँहरूलाई एउटा कुरो थाहा छ, नेपाल सरकारले निकालेको विद्या पाठशाला नि साना दुई एक कक्षाले कति क्यापेसिटी लिन सक्छ भन्ने किसिमको तर्कशक्तिको किताब उत्पादन गरेको छ। त्यो मात्रै पास गरेर जाँदाखेरि छात्रवृत्तिको कोटा हुन्छ नेपाल सरकारले 11, 12 पास गरेर गइसकेको विद्यार्थी भोलि एमबिबिएसमा फाइट गर्दा, तपाईँको डक्टरमा फाइट गर्दा, तपाईँको इन्जिनियरमा फाइट गर्दाखेरि स्कुलबाट आउनेले, मैले यो भोगेको छु, प्राइभेटबाट 150 अङ्क ल्याउनुपर्छ भने तपाईँको सरकारी नाम पर्छ। यो कुरो मैले आफ्नो छोरीबाट पाठ सिकेको छु। मेरो छोरी प्राइभेटमा पढ्थ्यो, त्यतिखेरको मार्क त्यस्तै थियो। उहाँले 115 अङ्क ल्याउनु भयो, प्राइभेट भएको कारणले उहाँले पेङमा गर्नु 1 करोड रुपियाँ लाग्छ पेङमा। त्यस कारणले भाग्यले तपाईँहरूले साथ दिनुभयो, कसैले पनि विवाद नगरिकन 11मा 11जनाले चन्द्र पराजुली अध्यक्ष हुनुपर्छ भनेर आउनुभयो। म यो स्कुलमा कुनै स्वार्थ लुट्न, तपाईँको नानीको लागि, यस विद्यालयको भविष्यको लागि म काँधमा काँध प्रत्येक दिन आउँछु। म प्राय गरेर 3 दिन 4 दिन 3 दिन 4 दिनमा आफ्नो पनि काम व्यवसाय हुन्छ, आउँछु। प्राय गरेर हेर्नुहोस् त, नजिकैको मान्छेलाई माया हुन्छ, वडा प्रतिनिधि रूपमा मात्रै उहाँ होइन, दिदी पनि हो, तपाईँ यस विद्यालयको संरक्षकर्ता पनि हो। यो विद्यालयमा लाग्ने हेर्नुहोस्, भवन थिएन, भवन पनि आइसक्यो तपाईँहरूलाई पढ्न। भोलि तपाईँहरूको विद्यार्थी दिन प्रतिदिन अगाडि बढ्दै जाउँ। यो साल 150-60 तपाईँहरू प्राइभेटमा छोडिदिनु, प्राइभेटमा त तपाईँको घोकाउने यो विद्यालय यसबाट अरू विद्यार्थीहरूको क्यापेलेबलमा कति तान्ने हो भन्ने कुरोमा उनीहरूलाई पिटेर किताबै 5-7 वटा हुन्छ। त्यसबाट 100मा 4 विद्यार्थी मात्रै तपाईँको क्वालिफाइड हुन्छन् भने यहाँबाट त तपाईँको कति आयो त 70 अङ्क ल्याउने विद्यार्थी एमबिबिएसमा नाम निकाल्न पर्छ भनेपछि छोटो सरकारले दिएको मापदण्डमा हामी जाउँ। आफ्ना नानीहरूलाई खानाको व्यवस्था छ। तपाईँहरू यहाँ देख्दैछु, वास्तवमा तपाईँ हामीले आज आफूले सेयर गर्नुपर्छ। खानामा मात्रै समस्या भयो भनेर तपाईँहरू आउनुहुन्छ, आफ्नो नानीले कुनै दिन पढेन भनेर तपाईँहरू आउने अधिकार छ, तपाईँहरू आउनुहोस् न बिनैपछि। तपाईँ आजै एकजना आउनुहोस्, अर्को दिन एकजना आउनुहोस्। र यो मेरो सन्तति र तपाईँहरूको सन्ततिको लागि यस विद्यालयबाट आएको विद्यार्थी अहिलेसम्म अध्ययन गर्दा 5जना 5 कक्षा पास गर्दाखेरि नजिकैको स्कुल भन्दाखेरि हाम्रो विद्यालयबाट तपाईँको रिजल्ट निकालेको विद्यार्थी राम्रो छ। यो राम्रोमा सबैजनाको हुनु पर्यो, एकजनाको मात्रै हुनु भएन। त्यसको लागि अघि सरहरूले सबैले हाम्रो आजको सञ्चालकज्यूहरूले पनि सबै कुराहरू भनिसक्नु भएको छ। त्यस कारणले यो एकजनाले मात्रै ताली बजाएर बज्दैन, तपाईँ हामी सबै हातमा हात मिलाएर अगाडि बढेर जाउँ, होइन? तपाईँहरू त आमा भनेको त देवी हो भनिसकेछ। जेलमा छोराछोरीलाई लान खोज्दैछ पुलिसले भने पनि मेरो सन्ततिले केही गरेको छैन, सर छोडिदिनुहोस् भनेर बिलौना गर्ने त्यस्तो कमल हृदयको आमाहरूले आफ्नो सन्ततिलाई झन् कति कमल बनाउनुहुन्छ। त्यो कुरामा हामी पाठ सिकेर जाउँ। दिनमा नजिकै छ, ए विद्यालय त अरूले हेर्छन् नि, सरहरूले हेर्छन्, मेरो आफ्नो छोराछोरी मात्रै होइन, कसैको छोरा बिच बाटोमा आधी बाटोमा आएर छोडिएर जान्छन्। तपाईँहरूले जसले देख्नुहुन्छ आफ्नो सन्तति बन्नुहोस्, लिएर जानुहोस्, लिएर आउनुहोस्, पढाउनुहोस्। योभन्दा भाग्यशाली सरकारी स्कुलमा पढ्ने प्राइभेट स्कुलमा छैन। यो हिजोको अवस्थाको कुराहरू थियो, हिजो तपाईँको त्यो खालको थियो। अब भनेको पस्ताउँछन् प्राइभेट स्कुलमा पढ्नेहरू, पैसावालाहरूले मात्रै भन्छ, त्यसमा पनि 100मा 4जना मात्रै निस्किन्छन् हौ। तपाईँको यहाँबाट त तपाईँको 100मा 70जना निस्किन सक्नुहुन्छ, जबकि 70 र 140 कति फरक पर्छ। यसको मूल्य भनेको 12 कक्षामा पुगेपछि थाहा हुन्छ। स्कुलको सर्टिफिकेट खोज्छ तपाईँको कति कक्षासम्म पढेको तपाईँको, त्यस पछाडि मात्रै तपाईँको त्यस पछाडि भनेको सिलेक्टमा लिन्छ। त्यस कारणले हामी सबैजना एक एकबद्ध भएर अगाडि बढेर जाउँ।
आमाहरूलाई समग्रमा केही कुरा राखिदिनु हुन आग्रह गर्दछु। टिकादेवी श्रेष्ठ चुडालज्यू वडा नम्बर 6 का वडा सदस्य हुनुहुन्छ।
भन्ने कुरा चाहिँ नौलो कार्यक्रम लिएर आउनुभएको जस्तो लाग्छ मलाई, किनभने योभन्दा अगाडि म यसमा समावेश छैन। आमाको जय होस्। आमा भन्ने नै शब्द यति आनन्द छ, यति आनन्द छ। हामीले आमाको अनुभव हामी सबैले गरेका छौँ नि। बच्चालाई गर्भमा लिएदेखिको आमाको जिम्मेवारी हो। जब बच्चा गर्भमा आउँछ आमाको जिम्मेवारी, आमाले खाने नखाने, उल्टी गर्ने, के गर्ने सबै आमाले भोग्ने कुरा हो। त्यति गरेर दुःख गरेर जन्म दिने ती आमा हुन्। त्यही पनि अहिले त ठक्कसँग गयो पेट चिरो बोरा सिलाए जस्तो सही सही सिलाएर जन्माउने आमा हुन्। ती आमा महान आमा हुन्। त्यति दुःख गरेर जन्माएका सन्तानलाई अब हामी शिक्षा कसरी दिन्छौँ त? जुन बच्चा जन्मिँदै पेटसम्म त हामीले जति भोग्ने कुरा भोग्यौँ, अब बाहिर निस्क्यो झन् भोग्नु पर्यो बढी कुरा। प्लास्टिकमा पेक भराएका ती रेडिमेड खानेकुराहरू हुन्छ, ती खानेकुराहरू नदिने, त्यो एकदम तपाईँहरूले नै त्यो जान्ने कुरा हो। जस्तो अघि सबै यहाँ अगाडि बोल्नुहुने हाम्रा मित्रहरूले बोलिसक्नु भएको छ ती कुराहरूलाई म आफू पनि त्यसै गर्नुपर्छ भन्दै दुई चारवटा कुरा मात्रै थप्ने हो मैले, त्यसमा किन बढी गर्ने होइन। जस्तै आमाले बच्चालाई, तपाईँहरू बच्चा जन्मेदेखिको नि बच्चाको एकपल्ट कान यस्तो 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 तान्दै लानु त त्यो कान ठुलो भएन भने तपाईँ आफै मूल्याङ्कन गर्नु। त्यो चाहिँ कस्तो नि, काँचो माटो हामी मुछ्छौँ, तपाईँहरू काँचो माटो मुछेर कति चिज बनाउनुहुन्छ भन्नु त, बनाउनुहुन्छ नि। बच्चाको पनि त्यही हो। अनि विद्यालयमा पठाइसकेपछि विद्यालयमा मेरो नानीले पढ्यो कि पढेन, विद्यालयमा के गर्दैछ त, आमाहरूको जिम्मेवारी त्यति नै बाउको पनि जिम्मेवारी हुन्छ। यो आमाहरूलाई मात्रै भनेको भनेर चाहिँ बुवाहरूले चाहिँ नभनिदिनु होला, बुवाहरूको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ। र पनि बढी मात्रामा चाहिँ आमासँग हुन्छन् बच्चाहरू। जुनै कुरा भन्दा जुनै कुरा माग्दा बढी मात्रामा बुवासँग माग्दैनन्, आमासँगै मागेका देखेको छु मैले चाहिँ धेरै धेरै जसो चाहिँ, प्रायः जसो चाहिँ। त्यो कारणले गर्दा आमा हो। अभिभावकलाई व्यवस्थापन गर्न, अभिभावकलाई स्कुलमा ल्याउनको लागि, अभिभावक किन आउनु भएन त, किन खोजी गर्नु हुँदैन त भन्ने कुराहरूमा नि स्कुलको व्यवस्थापन समितिको पनि हात त्यत्तिकै हुन्छ, गुरुआमा गुरुबाहरूको पनि हात त्यत्तिकै हुन्छ। कमसेकम मेरो नानीहरू त्यहाँ पढ्दैछ भनेपछि आमाहरूले ख्याल गर्नुपर्ने, बुवाहरूले ख्याल गर्नुपर्ने कुरा धेरै हुन्छन्। त्यो व्यवस्थापन समिति पनि एउटा यस्तो बन्नु पर्यो कि अभिभावकको म एउटा गार्जन हुँ, अभिभावकले मलाई भन्नुपर्ने सबै कुरा भन्नुहुन्छ, तर मैले नजिक कसरी हुने भन्ने कुरा एउटा यो के भन्छ व्यवस्थापन समितिले पनि अलिकति त्यसरी चाहिँ हेरिदिनु भयो, कसरी म एकपल्ट चाहिँ स्कुल जानुपर्छ भन्ने खालको वातावरण बनाइदिनु भयो। अब कसरी हुन्छ, के गरेर हुन्छ, नङ र मासु जस्तो व्यवस्थापन समिति, अभिभावकज्यूहरू एउटा नङ र मासुको जस्तो गरेर बस्नुभयो भने बच्चाहरूलाई अरू केही पनि चाहिँदैन। बच्चाको निगरानी नै यताबाट घरमा हेर्ने हो, घरबाट यता हेर्ने हो, नभए बच्चाहरूको निगरानी हुन सक्दैन। त्यो जाउँ जाउँ स्कुलमा एकपल्ट विद्यालयमा जाउँ, केही कुराहरू सुनौँ, केही कुराहरू राखौँ, हाम्रो कुरा सुनिदिनुहुन्छ भन्ने वातावरण चाहिँ स्कुलले पनि बनाइदिनुपर्छ, व्यवस्थापन समितिले पनि बनाइदिनुपर्छ। गयो गयो भन, अब हाम्रो कुरा सुन्दै सुन्नु न के भन्नु र भन्ने खालको भयो भने अभिभावकहरू स्कुलमा आउनुहुन्न नि त, आउनुहुन्छ त। प्राइभेटमा त पैसा तिरेको त खै गएर फर्काउनुहुन्छ, फर्काउनुहुन्छ त्यहाँ चाहिँ गएर। तर यहाँ त पैसा तिरेको छैन, टिफिन पनि खाना दिएकै छ, किताबहरू पनि दिएकै छ भनेर अलिकति पर पनि सार्ने चलन छ। त्यस्तो होइन, आउनुपर्छ, नजिक हुन्छ। व्यवस्थापन समितिलाई पनि म यही भन्न चाहन्छु कि अभिभावकलाई क्लोजिङ नजिक कसरी बनाउने त, आउँ आउँ भन्ने वातावरण कसरी बनाउने भन्ने कुराहरू अलिक जोड दिनु तरिकाले उहाँको कुरालाई उहाँले कुनै कम्प्लेन गर्नुभयो भने त्यसलाई सहज रूपले कुन तरिकाले जाने त यसलाई भनेर उहाँलाई मिठास तरिकाले बोलिदिनु भयो, फेरि फेरि पनि यसरी आइदिनु भयो, आइदिनुहुन्छ, आइदिनुहोस् भन्दै यसरी भनिदिनु भएको होला। र पनि अझै पनि त्योभन्दा पनि अलिक मिठो तरिकाले चाहिँ दुईजनापट्टि परामर्श भयो भने अझै राम्रो हुन्छ कि भन्ने कुरा लागेको। अब यो समग्रमा भन्दाखेरि चाहिँ अब बच्चाहरूको आमा बच्चाको भविष्य बनाउनु होला, बच्चाको खानेकुरामा ध्यान दिनु होला, बच्चाको पोसाकमा सरसफाइमा ध्यान। सबैभन्दा खानेपानी सरसफाइ हाम्रो गहना हो है। हामीले खानेपानी सफा सरसफाइ भयो भनेर हाम्रो घर आँगन पनि सफा राख्यौँ भने चाहिँ हामीलाई रोग पनि लाग्दैन।
कुरा त बुझ्नुभयो नि है। अनि यो कुरा भइराखेको छ, आमाहरूका मात्रै कुरा गरेको छ, हामी बुवाहरूको त केही पनि रहेनछ भन्ने नमान्नु होला बुवाहरूले पनि है। बुवाहरूको वातावरण बनाउन ठुलो भूमिका छ। जति आमाले केयर गर्ने हो त्यति नै बुवाले पनि केयर गर्नुपर्छ, ख्याल गर्नुपर्छ आफ्ना नानीहरूको।
मेरो नाम उषा शर्मा हो। छोराछोरीले किन साथी बनाउनु पर्छ भने छोराछोरीले साथी बनायो भने आफ्नो जे हुन्छ छोराछोरी मनको कुरा भन्न सक्छ। मम्मी मलाई आज यस्तो भयो, काहीँ केही भयो भने भन्न सक्छन्, डराउँदैन भन्न, खुसी हुन्छ मम्मीले भन्ने जस्तो एउटा ए जे भए पनि जे सुने पनि एउटा मम्मीले सुनाइदिउ न भन्ने हुन्छ। बच्चाले अलिक नडराइकन मन यो हुन्छ, हलुका हुन्छ। जे अलिक स्कुल आएपछि अब जे कति पढाउँछ यो गर्छ, घरमा गएर पनि मम्मीहरूले सुनाउँछ, मम्मी आज मलाई सरले यस्तो पढाउनु भयो, होमवर्क हेर्नु भएन, आज भोलि स्कुल गएपछि होमवर्क देखाउनु। विद्यार्थीले पनि अलिक हलुका हुन्छ। हेर्न माने भने सरले जबरजस्ती भन्नु, सर मेरो होमवर्क हेरिदिनु अलिकता, बच्चाले पनि अलिक सास बढ्दै जान्छ।
मम्मीले सिकाइदिनु भयो, मैले पनि कहिलेकाहीँ घरमा ल्याएर होमवर्क हेर्छु, चेक गर्छु, कुनै पनि गल्ती पनि सर म्यामले पनि राइट अन्दाजी राइट दिएको हुन्छ, बच्चाले यो गल्ती छ भन्ने पनि सम्झाइदिनु पर्छ। भोलि गएर सरलाई म्यामलाई भन्नु, सर यो गल्ती भयो, राम्रोसँग हेर्नुपर्छ भन्ने एउटा बच्चालाई यो गरिदिनुपर्छ। साथी भन्नुपर्छ आमा जस्तै, एकछिन साथीको रूपमा पनि बसिदिनुपर्छ, एकछिन आमाको रूपमा पनि बसिदिनुपर्छ। बच्चालाई साथी या मम्मीकै नाता दुइटै गाँच्नुपर्छ समय समयमा पनि। म त्यति भन्नु।
मेरो नाम सरस्वती ताजपुरिया हो। अनि अब सानैदेखि त्यो पैसा माग्छ कि पैसा दिनु, त्यो खानेकुरा खान्छु भनेर, अनि नदिँदाखेरि रुन्छ, पैसा दिनु कि दिनु भन्छ कि। अनि भन्छु खाँदा पनि राम्रो कुरा खानु, अनि त्यो नखानु, त्यो नराम्रो कुराहरू नखानु, अनि मान्छेको केही चोरी सोरी नगर्नु, अनि त्यही सम्झाउँछु। मान्छेले भन्छ अरे पिट्नु, अरे पिटेर सम्झिँदैन नि त, त्यो सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
नानीहरूले साथी बनाउनु पर्छ, राम्ररी गरे पढ्नु छोराछोरी, तपाईँहरूको भविष्य बन्छ। अहिले पहिलेको मान्छे त त्यो पढेको थिएन, हामीहरू अनपढ थियो। अब चाहिँ त्यो छोराछोरीले पढ्दाखेरि आफ्नो आफ्नो भविष्य बन्छ। आखिर त धन सम्पत्ति कसैको साथ जाँदैन, तर पढाइ चाहिँ आफ्नो भित्रमा हुन्छ। तर अब आमा बुवाले, आमा पनि हुनुपर्छ, बुवा पनि त्यो नानीहरूको सफा सुग्घर गरी सँगै स्कुल पठाउनु पर्छ। के के पढेर आएको छ त्यो पनि हेर्नुपर्छ, बसेर पनि उ गर्नु पर्यो, के के पढ्यो होमवर्क पनि सिकाउनु पर्यो, नजान्ने मान्छेले सिकाइदिनु पर्यो। यसरी गर्नु छोरा, यसरी गर्नु, यस्तो भएन, यसरी गरेर सिकाउनु पर्यो।
मेरो नाम रिता कुमारी ताजपुरिया। नानीलाई पढाउन पठाउँदैछु। म त यति पढ्न जाँदिनँ, तैपनि नानीलाई पढाउन पठाउन जाँदैछु। म खोजी निन्दा लिँदैछु, पढ्छ कि पढ्दैन, होमवर्क दिएको छ कि दिएको छैन, कुनै दिन दिन्छ कुनै दिन दिँदैन। म नानीलाई सोधिराखेको छु घरमा कि आज होमवर्क दिएको छ कि छैन, होमवर्क गर पढ। अनि म आफ्नो घरमा सबै दिन भुजा र चुवा खुवाउँछु, भात खुवाउँछु, भात खुवाएर पठाउँछु। स्कुलमा पनि खुवाउँदैछ। म सोधिरहेको छु आज के खाँदैछ। कुनै दिन भन्छ म चाम्रे भात खाँदैछु, कुनै दिन भन्छ हलुवा खाँदैछु, कुनै दिन भन्छ म बिस्कुट चिया खायो। नानीहरूले भन्दै रहेछ।
मेरो नाम रविता शर्मा हो। साना नानीहरूले मोबाइल हेर्दा, टिभी हेर्दा यो जस्तै पढाइमा कमजोरी हुन्छन् विद्यार्थीहरूमा। यो पढाइको लागि के गर्नुपर्छ भन्ने मोबाइलमा जस्तै राम्रा राम्रा यो राम्रा राम्रा जस्तै धेरै खालका पढाइहरू पनि आउँछन्। शिक्षकहरूले राम्रा राम्रा पढाइ यो युट्युबमा, फेसबुकमा हालिराखेका हुन्छन्, त्यो हेर्नुपर्छ भनेर म सिकाउँछु। र विद्यार्थीहरूले जस्तै मेरै भाइ बहिनीहरूले नराम्रा हेऱ्यो भने मैले यो हेर्नु हुँदैन, यसो यो हेर्दा हाम्रो दिमाग हाम्रो यो पढाइमा कमजोर हुन्छन् भनेर म अलिक भाइ बहिनीहरूलाई सम्झाउँछु, बुझाउँछु। र यो टेरेन भने अलि म कडा पनि हुन सक्छु, म ठुली बहिनी भएर। र मेरो भाइ बहिनीहरूलाई म राम्रो राम्रो यो सर्च गरेर युट्युबमा सर्च गरेर हेराउँछु र राम्रो पढोस् भनेर त्यसको दिमागको लागि, त्यसको पढाइको लागि, त्यसको भविष्यको लागि म राम्रो हेराउँछु।
मेरो नाम जानकी ऋषिदेव हो। नराम्रो खुवाउँदा नानीलाई स्वास्थ्यमा खराबी हुन सक्छ। भरसक हामीले राम्रै खुवाउनु पर्छ। खानाको पनि स्वास्थ्य, बजारको सामान खुवाउनु हुँदैन, पैसा दिनु हुँदैन। आफू स्कुल आउँदा पनि आफूले बोकेर स्कुल ल्याइदिनु पर्यो। सर मिसलाई अलिक पढाइदिनु मेरो नानीलाई मजाले भनेर, अलिक हप्काएर पनि माया गरेर पनि भरसक हामीले भन्छौँ। धन्यवाद।
आदरणीय श्रोता, आज हामीले गौरादह 6 मा अवस्थित शहिद निशुल्क प्राथमिक विद्यालयमा सम्पन्न कार्यक्रम सन्तानका लागि आमा संक्षेपमा प्रसारण गर्यौं। कार्यक्रमबारे कुनै प्रतिक्रिया भए स्टुडियोको सम्पर्क नम्बर 9849223390 का साथै हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन, हाम्रो पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा पनि प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी तथा यशोदा कुवारलाई धन्यवाद दिँदै म प्रस्तोता भूमिका भट्टराई पनि कार्यक्रमबाट बिदा माग्छु। एफएम प्लस सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।